राधेश्याम, सुप्रभातम सबैजनामा। सबैजना सुस्वस्थ हुनुहुन्छ होला। कस्तो हुनुहुन्छ हजुरहरू, कमेन्ट गर्नुहोस् होला। र आजको मूल विषय, आज चौथो श्लोक भगवान भन्नुहुन्छ, सन्नियम्येन्द्रियग्रामं सर्वत्र समबुद्धया ते प्राप्नुवन्ति मामेव सर्वभूतहिते रताः। के भन्न खोज्नु हुँदैछ भने नि, केवल भक्ति मात्रै होइन, त्यसमाथि गर्नुपर्ने क्रियाहरू, इन्द्रिय संयम। हाम्रो इन्द्रियहरू जति हाम्रो पाँच कर्मेन्द्रिय छन्, पाँच कर्मेन्द्रिय छन्, ती इन्द्रियहरूलाई पनि संयम, तिनीहरूलाई सम्हालेर राख्न सक्ने चाहिँ हुनुपर्दछ। अनि सबैप्रति समान दृष्टि, सबैलाई, कोही पनि उसका लागि दुश्मन या मित्र हुँदैन, जनावर हुँदैन, प्राणी सबै उसले समान दृष्टि राख्दछ र परोपकार, अरूको परोपकार गर्दछ भने तिनीहरूले पनि भगवान्लाई प्राप्त गर्न सक्दछन् भनेर भगवान् भन्नुहुन्छ। राधेश्याम, शुभ दिन।